के तपाईहरू स्तन लुज भएर अथवा तल यसरी झुन्निएको छ भने अथवा झुन्नेर तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, मेरा स्तन एकदम ठुला भए र तलतिर झुन्ने हर्ल्याङ हर्ल्याङ भए भन्ने त्यस्तो लाग्छ अथवा चिन्तामा हुनुहुन्छ भने तपाई सोही भिडियोमा आउनु भएको छ। यस भिडियोलाई हेरेर ओरेर त्यही अनुसार नियम फलो गर्दै जानुहोस्। त्यति गर्नुभयो भने स्तनलाई केही हदसम्म टाइट बनाउन सक्नुहुन्छ र छातीलाई पनि ठुलो बनाउन सक्नुहुन्छ। विशेष गरेर यो महिलाहरूको लागि छ यो भिडियो। हुन त पुरुषहरूले हेर्ने केही फरक पर्दैन, हेर्ने भनेको पुरुषले नै हो, महिलाले भन्दा धेरै। तपाईहरूको श्रीमतीहरूको स्तन तल झुन्नेको छ, लुज छ, टाइट छैन र ठुल्ठुला छन् भने यो उपाय अपनाउनुहोस्। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्ने नै सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका जानकारीमूलक भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाहरूको स्तन खुकुलो भएर चिन्तामा हुनुहुन्छ अथवा धेरैजसो महिलाहरूलाई कस्तो के लाग्छ भने मेरो स्तनहरू एकदम टाइट भए हुँदो, छाती टाइट भए हुँदो, स्तन ठुला नभए हुँदो, ठिक्कको भने जस्तोको भए हुँदो भन्ने धेरैजसो महिलाहरूको मनमा लागेको हुन्छ र स्तनलाई टाइट अथवा कडा बनाउनको लागि हरेक किसिमको कार्यहरू पनि अथवा उपायहरू सोचेको हुन सक्छन्, सोच्छन् पनि। त्यसको लागि पहिलो कुरा त के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो शरीरलाई सही, ठिक अनि फिट राख्ने हो भने पहिलो प्राथमिकता विशेष खानेकुरामा, तपाईँले दैनिक प्रयोग गर्ने खानेकुराहरूमा विशेष ध्यान दिनुहोस्। खानेकुरामा विशेष ध्यान दिनुहोस्। विभिन्न किसिमका पौष्टिक तत्त्व डाइटयुक्त खानेकुराहरू खानुहोस्। त्यसको साथसाथै हरियो सागपात, पहेँला फलफुलहरू, अन्डा, माछा मासु यी कुराहरूमा विशेष ध्यान दिनुहोस्। एकदम टाइम टेबल मिलाएर खाने गर्नुहोस्। त्यसको साथसाथै अर्को के गर्नुहोस् भनेपछि दैनिक रूपमा अथवा दैनिक 1 देखि 1.5 घन्टा शारीरिक व्यायाम गर्नुहोस्। सेटअप हान्नुहोस्, पुसअप हान्नुहोस्, भीम खिच्नुहोस्, विभिन्न किसिमका व्यायामहरू, शारीरिक व्यायामहरू गर्नुहोस्। यदि तपाईँले आफ्नो शरीरलाई फिट राख्ने अथवा स्तनलाई सही होस्, तलतिर नझुन्नियोस्, ठुल्ठुला नहोस्, नलोत्रियोस् भन्ने चाहनुहुन्छ भने शारीरिक व्यायाम, खानपिनका साथसाथै शारीरिक व्यायाममा एकदमै धेरै अथवा विशेष ध्यान दिनुपर्दछ। र अर्को कुरा, स्तनहरू तर झुन्निनु अथवा ठुलो हुनु एउटा वंशानुगत गुण पनि हुन सक्दछ। जस्तै तपाईँको हजुरआमाको ठुल्ठुला थियो, तलतिर झुन्निएको थियो भने तपाईँको पनि त्यो गुण सरेर आउन सक्दछ। आमाको त्यस्तै थियो भने त्यो गुण सर्न सक्दछ। र अर्को कुरा के पनि हुन्छ भने हर्मोनको कारणले पनि स्तनहरू तल झुन्निने, ठुल्ठुला हुने त्यस्तो पनि हुन्छ। कतिपय महिलाहरूको के हुन्छ भने विवाह नगर्दै अथवा उनीहरू कन्या नै छन्, उनीहरू भर्जिन नै छन्, कन्या नै छन्, बिहा पनि भएको छैन भने त्यस्ता केटीहरूको पनि पहिले नै स्तन तल लोत्रेको, तल झुन्नेको त्यस्तो पनि सायद देख्नु भएको छ होला, भएको पनि छ होला। त्यो किन हुन्छ? कारण यही हो, हर्मोनको कारणले पनि हुन सक्दछ, शरीरको बनावट अनुसार पनि हुन सक्दछ र वंशानुगतको कारणले पनि हुन सक्दछ यस्तो। र यस्तो स्तनलाई विशेष गरी यस्तो स्तनलाई टाइट राख्ने भनेको शारीरिक व्यायाम प्लस खानपिन र स्तनमा कुनै पनि किसिमको हातहरू लाग्न भएन। जब स्तनमा हात पर्यो भने स्तन बढ्नु, ठुला हुनुको साथसाथै झुन्डिन पनि थाल्छ। र अर्को कुरा, विवाह भइसकेपछि जब बच्चा जन्माउँछ नि, बच्चा जन्माइसकेपछि पनि बच्चाहरूले दैनिक रूपमा स्तन चुस्ने भएको हुनाले त्यसरी पनि बिस्तारै बिस्तारै स्तनहरू झोलिँदै जाने, तलतिर लोत्रिने, खुकुलो हुँदै जाने त्यस्तो हुन्छ। त्यसको लागि विशेष भनेकै खानपिनमा ध्यान दिने, शारीरिक व्यायाममा ध्यान दिने र आफ्नो शरीरलाई एकदमै ठिक अनि फिट अनि टाइट राख्ने। यो बिस्तारै गर्दै जानुभयो भने तपाईँको स्तन पहिलेको तुलनामा नआए पनि अथवा त्यस्तो नभए पनि केही हदसम्म टाइट हुन सक्दछ। र अर्को के छ भने स्तनलाई टाइट बनाउनुको लागि पछिल्लो समयमा त सर्जरीहरू गरेको पनि पाइन्छ। सुईको माध्यमबाट स्तनलाई एकदमै कडा एन्ड टाइट पनि राख्ने गरेको पाइन्छ। त्यही भएर विशेष महिलाहरूलाई के हुन्छ भने आफ्नो छाती अथवा स्तन एकदमै टाइट होस्, टक्क भने जस्तो होस्, टक्क अरूको नजर जाँदाखेरि पनि आहा यो त क्या रहेछ भन्ने होस्, त्यस्तो बनाउन चाहन्छन् महिलाहरू। तर विडम्बना के छ भने त्यस्तो भनेअनुसार हुँदैन। कसैको बिहे अघि नै झोल्लिने, तलतिर लतर लतर गर्ने, कसैको बिहेपछि, प्रायः जसो त बिहेपछि झन् र बच्चा पाइसकेपछि त स्तन यत्तिकै झोल्लिँदै जान्छ। किनभने दैनिक रूपमा बच्चाले चुस्दै जाँदाखेरि स्तन झोल्लिँदै जान्छ। त्यसैले मेन भनेको आफ्नो स्तनलाई ठिक एन्ड फिट र छाती टाइट राख्नको लागि पहिलो प्राथमिकता केमा दिनुहोस् भने खानपिनलाई विशेष ध्यान दिनुहोस्। त्यसको साथसाथै कसरत अथवा शारीरिक व्यायामलाई एकदमै ध्यान दिने गर्नुहोस्। यस्तो गर्नुभयो भने छिट्टै नै नभए पनि लामो समय चाहिँ लाग्न सक्दछ केही साइजमा आउन अथवा स्तन टाइट हुन, तर समय चाहिँ दिनुपर्दछ। एकदमै शारीरिक व्यायाममा एकदम विशेष ध्यान दिनुपर्दछ। महिलाहरूको सुन्दरता भनेकै छाती हो। छाती र पछाडिको भाग, यो दुई चिजले महिलालाई एकदमै सुन्दर र राम्रो देखाउँछ। त्यसैले छातीलाई बनाउनको लागि पनि महिलाहरूले हरेक किसिमका कार्यहरू गरेको हुन्छन्, सोचेको हुन्छन्। यसलाई राम्रो बनाउन कसरी हुन्छ, के गरेर हुन्छ भन्ने कुराहरू उनीहरूले हरपल सोचेका हुन्छन्। तर के गर्नु, त्यही हो वंशाणुगत गुण, हर्मोनको कारण, शारीरिक बनावट अनुसार स्तन ठुलो हुने, झोल्लिने, तल लत्रक हुने, एक एक पाथीको एक एक मानाको देखिने, त्यही नै हो। त्यसैले यदि स्तनलाई टाइट र छाती टाइट ठुलो बनाउने हो भने विशेष खानपिनमा ध्यान दिनुको साथसाथै शारीरिक व्यायाममा ध्यान दिनुहोस्। यति गर्नुभयो भने तपाईँले बिस्तारै आफ्नो स्तनलाई कडा र टाइट बनाउन सक्नुहुनेछ। त्यसैले यी कुराहरू फलो गर्नुभयो भने केही हदसम्म भनेअनुसार हुन सक्नेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने एउटा लाइक पनि गरिदिनु होला भन्दै आगामी दिनहरूमा यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु र फेरि अर्को भिडियोमा भेटौँला। तिहारको माहौल छ, सबैलाई देउसी भैलो खेल्न जाने हतार होला। देउसी भैलो खेल्न जाने हतार भए तापनि मेरो भिडियोलाई यसो हेरेर केही कुराहरू सिक्नुहोला, बुझ्नुहोला। यसमा लजाउनु पर्ने कुरा केही पनि छैन। अहिलेको 21औं शताब्दीमा आएर लजाउने, लाज मान्ने, कुरा गर्न डराउने यस्तो कुनै पनि आवश्यक छैन। मस्त खुलेर जिउनुहोस्, खुलेर बोल्नुहोस् भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त धन्यवाद, शुभ दिन, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.